हाम्रा एकदमै श्रद्धेय, आदरणीय र हामीले ज्यादै श्रद्धा गर्ने गुरुआमा, हाम्रा प्रिय गुरुआमा धम्मवती गुरुआमाको 93औं शुभ जन्मोत्सवको उपलक्ष्यमा व्योमकुसुमा बुद्ध धर्म सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको सुस्वास्थ्य, दीर्घायु कामना गर्न पाउनु मेरो लागि ठुलो सौभाग्यको कुरा हो। धम्मवती गुरुमा हामीहरूको लागि खास गरेर व्योमकुसुमा बुद्ध धर्म सङ्घका सम्पूर्ण सदस्य सङ्घबन्धुहरूले सुरुदेखि नै असाध्यै श्रद्धा र आदर गरिएको गुरुआमा पर्नुहुन्छ। किनभने उहाँले थेरावादको अनुयायी हुनुहुन्छ गुरुआमा, तर उहाँको यति उदार अध्ययन छ, उहाँको बुझाइ पनि सही छ। भगवान् बुद्धले 2600 वर्ष अगाडि दिनुभएको जुन भगवान् बुद्धले दिनुभएको सिकाउनु भएको धर्म थियो, त्यो कसरी फैलियो, यो कसरी महायान वज्रयान भयो, थेरावाद श्रावकयान मध्येको थेरावाद भयो भनेर उहाँको गहिरो अध्ययन छ। र यसले गर्दाखेरि उहाँले हामी सबैलाई, हामी वज्रयानी अभ्यासीहरूलाई पनि एकदम प्रोत्साहन गर्नुहुन्छ। बेला बेलामा हामीहरूलाई गुमामै उहाँको बिहारमै पनि बोलाउनुहुन्छ। उहाँको लुम्बिनीको बिहारमा पनि हामी उहाँकै गुरुआमाकै बिहारमा बसेका छौँ, ध्यान गरेका छौँ। र उहाँ मेरो व्यक्तिगत विचारमा भिक्षुणी उपसम्पदा लिएको एउटा भगवान् बुद्धकै पालादेखि जब भिक्षुणीहरूलाई शरणगमन लिएर भिक्षुणी सङ्घ सुरु भयो, त्यही बेलादेखि अटुट रूपमा, निरन्तर अटुट रूपमा यो भिक्षुणी सङ्घहरू चल्दै गयो। अनि त्यसपछि एकपछि अर्को गर्दै गुरुमा चेली, गुरुमा चेली गर्दाखेरि अहिलेसम्म त्यो भिक्षुणी सम्पदा कहीँ पनि नटुटिकन अहिलेसम्म लिनेमा मलाई थाहा भए अनुसार, हुन त अरू गुरुमा पनि हुनुहोला, तर धम्मवती गुरुमा हुनुहुन्छ उहाँ। यहाँ नेपालमा उहाँलाई गएर भए पनि त्यो उपसम्पदा लिएर आउनुभयो। त्यसकारण उहाँ एकदमै श्रद्धेय गुरुआमा हुनुहुन्छ र हाम्रो परम पूज्य गुरु श्रीधर राणा रिम्पोछेले पनि उहाँलाई असाध्यै श्रद्धा र आदर गर्नुहुन्छ। उहाँले बिहा बिहारमा बोलाउँदाखेरि हाम्रा गुरु त्यहीँ सवारी हुन्छ र जहिले पनि गुरु लगायत हामी सम्पूर्ण व्योमकुसुमाका सदस्यहरू गुरुआमाको अनुहार देख्ने बित्तिकै हाम्रो भित्रैदेखि मन प्रफुल्ल हुन्छ। हामी त्यतिखेर उहाँको सामिप्यमा बस्दाखेरि पनि हाम्रा सम्पूर्ण यो पीर मर्काहरू, रागहरू, द्वेषहरू सबै बिर्सिन्छौँ। त्यो मैले नै अनुभव गरेको कुरा हो। यसकारण यस्तो गुरुआमा हाम्रो देशलाई र खास गरेर भगवान् बुद्धले प्रदान गर्नुभएको यो धर्मलाई अगाडि बढाउनु उहाँ जस्तो गुरुआमा धेरै वर्ष बाँच्नुपर्छ। मेरो इच्छा छ उहाँ कमसेकम 150 वर्ष भन्दा पनि बढी बाँच्नुपर्छ र यो धर्मको चक्रलाई अगाडि बढाउनुपर्छ। श्रद्धेय गुरुआमालाई म पुनः एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्दछु। भवतु सर्वमङ्गलम।